आदरणीय दर्शकवृन्द नमस्कार, म आनन्द कोइराला नेपालजापान.com को यो फेसबुक लाइभ प्रसारणबाट यहाँहरूलाई आज हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली जनसम्पर्क समिति नेपाली काङ्ग्रेसको भातृ सङ्गठन, प्रवासमा रहेको भातृ सङ्गठनको यो निर्वाचन प्रक्रिया र छैटौँ अधिवेशनको विवादको विषयलाई आज हामीले फेरि चर्चाको विषय बनाउन लागेका छौँ। पछिल्लो अङ्कमा हामीले दुई पटक यसबारेमा प्रत्यक्ष कुराकानी गर्ने निर्वाचन प्रक्रिया र योभन्दा अगाडिका पूर्व सभापति र एकजना अग्रज व्यक्तित्वसँग कुराकानी पनि गरेका थियौँ। आज हामीले यो छैटौँ अधिवेशनले नयाँ नेतृत्व किन चुन्न सकेन र यसको लागि जिम्मेवारी बोक्नुभएका प्रमुख निर्वाचन आयुक्त महेश श्रेष्ठले पनि राजीनामा दिइसकेपछि अहिलेको जुन नेतृत्वमा जुन अन्यलता छाएको छ यसबारेमा प्रश्न प्रयास गर्नेछौँ। आज हामीसँग आज हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त तथा नेपाली जनसम्पर्क समिति जापानका पूर्व सभापति महेश श्रेष्ठ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्ते।
निकै लामो समय राजनीतिक क्षेत्रमा व्यतीत गर्नुभएको थियो, थोरै आफ्नो राजनीतिक पृष्ठभूमि बताइदिनुहोस् न।
हजुर, म कलेज लाइफमा
हजुर
विक्रम सम्वत 2047देखि 2049सम्म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष, इन्जिनियरिङ क्याम्पस पोखराको अध्यक्ष थिएँ।
हजुर
त्यसपछि जब 1994मा जापान आएँ, त्यसपछि 2007देखि 2009मा जनसम्पर्क समितिको अध्यक्ष भएको थिएँ।
हजुर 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 जापानको।
जापानको सभापति, जनसम्पर्क समितिको सभापति, अध्यक्ष भन्दैन, सभापति भएको थिएँ।
हजुर हजुर।
हजुर,
त्यति बेला त तपाईँको बेला त त्यति खासै विवाद भएन होला, अहिले त विवाद नै बढिरहेछ, किन यस्तो भइरहेको छ?
होइन, त्यो बेलामा पनि विवाद, निर्वाचनको सन्दर्भमा विवाद त होइन, तर साथीभाइमा विभिन्न किसिमको विवाद भन्नाले पनि छलफल हुन्थ्यो।
नेतृत्व भोटबाजी।
नेतृत्व भोटबाजी भन्दा पनि हाम्रो विषयमा त्यो बेलामा हाम्रो विभिन्न सैद्धान्तिक विषयमा छलफल हुन्थ्यो, विवाद हुन्थ्यो होइन, कसरी जाने, कसरी अब सैद्धान्तिक, विशेष गरेर सैद्धान्तिक विषयमा बढी बहस हुन्थ्यो।
हजुर हजुर हजुर।
तर अहिले अलिक फरक ढङ्गको निर्वाचनको सवालमा त्यति विवाद हुने थिएन।
अब सिधै तपाईँसँग यो जनसम्पर्क समितिको छैटौँ अधिवेशनको र नयाँ नेतृत्व किन चुन्न सकिएन र यहाँले राजीनामा दिएर जुन अहिले बस्नु भएको छ त्यो बारेमा विषय केन्द्रित गर्न चाहन्छु।
हजुर,
छैटौँ अधिवेशनको निर्वाचन किन स्थगित भयो?
स्थगित गर्नुको पछाडि त जब नेपाली काङ्ग्रेस केन्द्रबाट हामीलाई चिठी आयो तत्काल रोक्नु भन्ने आदेश आयो, त्यसपछि हामीले बाध्य भएर रोक्नु परेको।
हजुर हजुर। खास विवाद किन र कसरी उठेको, यो निर्वाचन स्थगित गर्नुपर्ने कारण के भयो?
विवाद भनेको वास्तवमा मतदाता नामावली, प्रतिनिधिहरूको नामावलीमा विवाद भएको।
हजुर हजुर
जति पनि विवादहरू हुन्छन् सामान्य यो निर्वाचन गर्ने प्रक्रियामा त्यो प्रतिनिधिहरूको सवालमा विवाद हुने गर्छ।
हजुर हजुर
त्यसै गरी जापानको जनसम्पर्क समितिमा पनि प्रतिनिधिकै विवाद हो र त्यो प्रतिनिधिको विवादलाई पहिले प्रतिनिधिको विवाद केवल त्यो प्रतिनिधिको जुन स्थानान्तरण गर्ने भन्ने सवालमा सुरुको स्टेजमा के थियो, हामीलाई यो नेपाली काङ्ग्रेसको विधानसँग बाजिएको छ भन्ने कसैलाई पनि थाहा थिएन, दुवै पक्षलाई थाहा थिएन, निर्वाचन समितिलाई थाहा हुने कुरै भएन, कार्य समितिलाई पनि थाहा थिएन।
हजुर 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 हजुर
कार्य समितिले नै स्थानान्तरण गर्न पाउने भन्ने निर्णय गरेको थियो र
हजुर
13 तारिकको विधानसभाले त्यो स्थानान्तरण गर्न पाउने भन्ने प्रावधानलाई अधिवेशनले पारित गरेको थियो, त्यो बुँदा राखेर र जनसम्पर्कको विधानमा पनि विधानको अधिवेशनले पारित गरेको विषयवस्तु थियो।
हजुर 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 हजुर
र त्यो विषय चाहिँ खास विवाद भएको त्यो बेलामा जब एउटा क्षेत्रको, विशेष गरेर बागलुङ क्षेत्रको र अन्य केही क्षेत्रको, नुवाकोट क्षेत्रको, धादिङ क्षेत्रको अनि मनाङ क्षेत्रको त्यो विषयको विवाद स्थानान्तरण गर्ने भन्ने बारेमा जुन किसिमको विवाद आयो, त्यो नामको विवाद भन्दा पनि त्यो प्रक्रियाको विवाद थियो।
हजुर हजुर हजुर
त्यो जुन किसिमको नाम आएको छ त्यो नाम चाहिँ सही प्रक्रियाले आएको छैन कि भन्ने विषयमा विवाद उत्पन्न भएको।
हजुर
त्यो बेलामा हामी अहिले पछिको विवाद र त्यो बेलाको विवाद के फरक छ भने त्यो बेलामा पठाउने प्रक्रिया गलत भयो।
हजुर
जुन सभा त्यहाँ बेलाको सम्बन्धित पक्षले जुन पक्षले पठाउनु पर्ने हो त्यो पक्षले नपाइकन आफैले यहाँ फ्रड गरेर साइन गरेर आफैले साइन गरेर पठाएको हो कि भन्ने एक पक्षको दाबी थियो।
ओहो।
र पछिल्लो प्रक्रिया के भयो भने त्योमा नेपाली काङ्ग्रेसले हस्तक्षेप गर्दाखेरि त्यो कुरा आएन कि यो त नेपाल विधानसँगै बाजिएको हुनाले यो विवादको यो स्थानान्तरण गर्न नै नपाउने भन्ने पत्र चाहिँ पछि प्राप्त भएको हुनाले हामी बाध्य भएर यसलाई स्थगित गर्नु परेको।
हजुर जस्तै तपाईँलाई एउटा नेतृत्व, एउटा जिम्मेवारी थियो पूर्व सभापतिको पनि हिसाबले अनि अहिलेको नेपाली काङ्ग्रेसको महासमिति सदस्यको पनि हिसाबले, त्यो समाधान गर्न त यहाँलाई एउटा लागेको पनि थियो, पुरानो पृष्ठभूमि अनुसार पनि कहीँ न कहीँबाट बखेडा झिक्छन् भन्ने पनि लागेको थियो होला।
हजुर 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 हजुर।
यसको समाधान खोज्न चाहिँ किन प्रयास गर्नु भएन?
मलाई के लागेको थियो भने मैले यो सम्हाल्दाखेरि वास्तवमा म यो निर्वाचन समितिमा किन बसेको भने यो सबै प्रतिनिधिको विवाद समाधान भइसकेको छ।
हजुर
त्यसपछि मलाई यो निर्वाचन गर्न खासै ठुलो समस्या नपर्ला भन्ने हिसाबले म हुन्छ, साथीहरूले पनि विश्वास गर्नुभयो, तपाईँहरूले इमान्दार तरिकाले गर्नुहुन्छ भन्ने सबै साथीहरूले विश्वास गरेको हुनाले गरिदिउँ भन्ने सोचेर सामान्य रूपमा यसलाई लिइयो पहिले।
हजुर हजुर
जब प्रतिनिधिको विवाद आइसक्यो त्यसपछि ममा दुईवटा, एउटा त निर्वाचन समितिको निर्वाचन आयुक्त भइसकेपछि गर्नुपर्ने भूमिका थियो, त्यो भूमिका पनि मैले निभाउनु पर्ने थियो।
हजुर हजुर
र अहिलेको यो दुई पक्ष बिचमा एउटा अब अभाव फर्किएको बिचमा बसेर मेडिएटरको मध्यस्थको भूमिका खेलिदिने साथीको मैले अभाव धेरै पाएँ मैले।
हजुर हजुर
त्यो मध्यस्थको भूमिका पनि म आफैले नै खेल्नुपर्ने अवस्था आयो त्यो एउटा महासमिति सदस्यको हैसियतले पनि।
हजुर
त्यो यो निर्वाचन आयुक्तको भूमिका पनि मैले खेल्नुपर्ने, मध्यस्थको भूमिका पनि खेल्नुपर्ने।
हजुर
त्यो गर्दाखेरि के देखियो भने कहिलेकाहीँ मध्यस्थको भूमिका खेल्दाखेरि कहिले चाहिँ एउटा पक्षतिर लागेको हो कि भन्ने साथीहरूलाई लाग्ने, कहिले चाहिँ अर्को पक्षतिर लागेको भन्ने कि भन्ने लाग्ने मान्छे साथीहरूलाई त्यो भ्रम भइदियो भनौँ। तर मैले निश्चल एकदमै म भित्र मनदेखि कसरी निर्वाचन सम्पन्न गर्न सकिन्छ, एकदम स्वतन्त्र रूपमा शान्त रूपमा निर्वाचन सम्पन्न गर्नु भन्ने एउटा मात्रै लक्ष्य थियो। त्यो लक्ष्यको कारणले गर्दाखेरि एउटा मिडियाको पनि भूमिका खेल्दाखेरि अलिकति केही साथीहरूले शङ्का गर्ने ठाउँ पनि पाउनुभयो। तर म आफ्नो चाहिँ विधानअनुसार नै निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने कुरामा कटिबद्ध थिएँ, त्यो अनुसार गरेको पनि थिएँ।
सभापतिको लागि प्रत्याशी दुईजना हुनुहुन्थ्यो, रोशन केसी र डिपी कडेल।
हजुर
दुईजनाको समूहबाट तपाईँमाथि बारम्बार एट्याक चाहिँ भइराखेको थियो, तपाईँमाथि निर्वाचन समितिले यस्तो गरेन, उस्तो गरेन, समयमा गरेन।
हजुर।
त्यो चाहिँ खास यो क्रियाशील सदस्यताको विवाद चाहिँ कसले उठाएको हो?
यो क्रियाशील सदस्यको विवाद भनेको एउटा पक्ष के भने यो स्थानान्तर गर्ने भन्ने सन्दर्भमा एउटा पक्ष अब यो यसले उसले भन्ने कुरा होइन, एउटा समूहले भयो, एउटा समूहले आएको पनि भएन, एउटा कुनै समूह आयो, कुनै बागलुङबाट आयो, कुनै धादिङबाट आयो, मनाङबाट आयो, नुवाकोटबाट आयो, मलाई स्थानान्तर गरी पाऊँ भनेर एउटा स्थानान्तर गरिदिनुको लागि भनेर पत्र आयो।
हजुर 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 हजुर
त्यो पत्रको वैधानिकताको बारेमा विवाद भएको सुरुमा, त्यो पत्रको वैधानिक हो कि अथेन्टिक लेटर हो कि होइन भन्ने विषयमा विवाद भयो।
हजुर हजुर
त्यो विषयमा केन्द्रले पनि पछि एउटा बागलुङको सवालमा चाहिँ एउटा पत्र पठायो।
हजुर
त्यो पत्र पठाउँदाखेरि त्यसले केन्द्रले के भनेर पठायो पहिलो पत्र भने यो पत्र चाहिँ त्यो क्रियाशील सदस्य हुन् भनेर प्रमाणित गरिदियो। त्यो सिफारिस थिएन, सुरुको लेटर चाहिँ सिफारिस थियो, सभापतिको सिफारिस भरेर आएको थियो।
हजुर हजुर हजुर
त्यो सिफारिसलाई साथीहरूले के त्यो सिफारिस नै अथेन्टिक छैन भन्ने विषयमा विवाद भएको हो।
हजुर
तर केन्द्रको पत्र आउँदाखेरि यो चाहिँ क्रियाशील सदस्य हुने भन्ने कुरा एउटा प्रमाणित गरेर आयो। तर यहाँ सवाल के भयो भने विवाद चाहिँ सिफारिस सही हो कि होइन भन्ने थियो।
हजुर हजुर
अर्को पक्षले फेरि केन्द्रबाट के पत्र ल्यायो, यी चाहिँ सही हो, यी क्रियाशील सदस्य हुन् भनेर प्रमाणित गरेर ल्यायो।
हजुर
प्रमाणित गर्नु, प्रमाणीकरण गर्नु र सिफारिस गर्नु फरक कुरा हुन् भन्ने कुरा पनि हाम्रो साथीहरूलाई बुझाउन सकिएन त्यो बेलामा। र त्यहाँबाट विवाद सुरु हुँदै गयो र कार्य समितिकाले एउटा के थियो भने विवाद समाधान यो प्रतिनिधिको हामीले यस्तै हुन्छ भनेर यो पहिले नै भएर यस स्थानान्तर सम्बन्धी विवाद पहिले नै थियो।
हजुर हजुर हजुर
13 तारिकको दिन आफूलाई थाहा भएको थियो, यो 12 तारिकको दिन थाहा भएको थियो विशेष गरेर।
हजुर
र यसलाई समाधान गर्नका लागि 3 सदस्यीय हामीले प्रतिनिधि विवाद समिति समाधान समिति बनाएका थियौँ।
समाधान। हजुर
त्यो विवाद समाधान समितिको बहुमतले जुन नाम दिन्छ निर्वाचन समितिले त्यसलाई स्वीकार गर्नुपर्ने थियो।
हजुर
हामीलाई 17 तारिकसम्म अन्तिम म्याद थियो। 17 तारिकसम्म म्याद हुँदा हुँदै पनि उहाँहरूले दिन सक्नु भएन,
हजुर
हामीले निर्वाचन समितिलाई अधिकार के थियो भने त्यो बेलामा ल जति नाम आउँछ आएन भने ल टुङ्गाइदिउँ, यसलाई अब निर्वाचन गरौँ भनेर निर्वाचन प्रक्रिया अगाडि बढ्न सकिन्थ्यो।
हजुर
अर्को प्राविधिक समस्या थियो त्यो बेला। के भयो भने जब स्थानान्तरण गर्ने कुरालाई सबैलाई हटाइन्थ्यो त्यो बेलामा हाम्रा महासचिवहरू उठेकाहरू हुनुहुन्थ्यो, कोषाध्यक्ष उठेका हुनुहुन्थ्यो, सदस्य पनि पदाधिकारी पनि हुनुहुन्थ्यो, सदस्यमा पनि स्थानान्तरण भएर आउनेहरूको धेरै नै हुनुहुन्थ्यो त्यसमा।
हजुर हजुर पदाधिकारी उठेको। हजुर
त्यो गर्दाखेरि सबैलाई फाल्नुपर्ने हुन्थ्यो।
हजुर
त्यो गर्दाखेरि के हुने भयो, त्यो निर्वाचन प्रक्रिया नै फेरि पुरा सुरुबाट सुरु गर्नुपर्ने अवस्था आयो।
हजुर
त्यही भएर यो टेक्निकल समस्या, प्राविधिक यो समस्या आएको हुनाले मैले 17 तारिक निर्वाचन समितिले गर्नुपर्ने बाध्यता हुँदाहुँदै पनि निर्वाचन समितिको विशेष अधिकार प्रयोग गरेर हामीले त्यो विवाद समाधान समितिलाई तपाईँले नाम छिटो दिनुहोस्, मिलाएर दिनुहोस् भन्ने हिसाबले हामीले केही समय थप्यौँ।
हजुर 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 हजुर
त्यो हाम्रो सङ्गठनलाई सकभर यो अन्यलता नल्याउँ भन्ने उद्देश्यले गरिएको चिज थियो।
हजुर
त्यो फेरि निर्वाचन समितिमा भएको अधिकार अनुसार नै, नियमअनुसार नै गरिएको थियो त्यो।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, तपाईँहरू यतिखेर nepaljapan.com को फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ। अहिले हामीसँग नेपाली काङ्ग्रेसका महासमिति सदस्य तथा जनसम्पर्क समितिका पूर्व सभापति तथा छैठौँ अधिवेशन निर्वाचन समितिका संयोजक महेश श्रेष्ठसँग कुराकानी गर्दैछौँ। मलाई यति बेलासम्म प्राविधिक रूपमा सतीश भट्टराई र पञ्चवीर चौधरीले साथ दिइरहनु भएको छ। यहाँहरूको प्रश्नहरू पनि हामीले केही प्रश्नहरू पाइराखेका छौँ। यसलाई उपयुक्त ठानिएमा हामी प्रश्न समेट्ने प्रयास गर्नेछौँ। यहाँलाई कुनै पनि जिज्ञासा छ भने हामीलाई लेखी पठाउनुहोस्। फेरि पनि यहाँसँग कुराकानी जोड्न चाहन्छु।
हजुर
विवाद समाधान समितिले निर्णय दिएन भन्नुभयो, तर मिटिङ धेरै छलफल हुँदाहुँदै पनि तपाईँले मध्यरातमा गएर निर्वाचन गर्नैपर्छ भनेर दबाब दिनुभयो, एक खालको फेसबुकबाट निर्णय गर्नुभयो भने त्यति बेला गर्नुपर्ने बाध्यता के थियो तपाईँलाई?
हजुर।
किन चाहिँ त्यति तयारी गर्न सक्नु भएन?
अनि यसमा तपाईँले विवाद समाधान समितिले पछि दियो नाम हामीलाई 15 बागलुङबाट 15 जनाको, नुवाकोटबाट 5 जनाको, त्यसै मनाङबाट त्यो दिएपछि हामीले प्रक्रिया अगाडि बढायौँ।
हजुर हजुर हजुर
त्यो 20 तारिकको बिहान, 20 तारिकको बिहान चाहिँ हामीले प्रक्रिया सुरु अगाडि बढाइसकेका थियौँ।
हजुर
र त्यसपछि जब त्यो विवाद समाधान समितिले नाम दिएपछि जुन प्रक्रियामा गयौँ त्यसपछि दुवै पक्ष सहमत थिए।
हजुर
हेर्नुहोस्, यसमा कुनै अर्को पक्षले पनि अलिकति असन्तुष्टि थियो, हुँदाहुँदै पनि ल ठिकै छ, अब यो विवाद समाधान समितिले नाम दिइसकेपछि निर्वाचन प्रक्रिया अगाडि बढेको हुनाले उहाँहरूले प्रतिनिधिको, मैले उहाँहरूलाई नै सबैको प्रतिनिधिको नाम दिनुहोस् मलाई भनेपछि उहाँहरूले दिनुभएको थियो।
हजुर हजुर
र बेलुकीको 20 तारिकको बेलुकी 6 बजेसम्म हामीले सबै प्रक्रिया टुङ्गाएर सबै प्रतिनिधिहरू, सबै पक्षबाट प्रतिनिधिहरू मागेर उहाँहरूलाई हरेक क्षेत्रमा पठाउने तयारी गरिरहेका थियौँ।
हजुर हजुर
मतपत्रहरू पनि तयार भइसकेको थियो, मतदान बक्स पनि तयार भइसकेको छ, सबै ठाउँ पठाउने तयार गर्दा गर्दै गरेर अन्तिम अवस्थामा ल अब सबैलाई पठाउने है भनेर जब भन्ने अवस्था समयमा केन्द्रबाट अर्को पत्र आयो।
ओहो
त्यो पत्रको कारणले गर्दा फेरि अर्को अन्यलता छाएको थियो। त्यो पत्र फेरि के थियो भने त्यो पत्र र त्यो यो तुरुन्त रोक्नु भनेको भए हामी रोकिहाल्थ्यौँ।
हजुर
त्यो पत्र पनि कस्तो किसिमको अलिकति अस्पष्ट दोहोरो अर्थ लाग्ने खालको पत्र भएको हुनाले ए यो पत्रको आधारमा हामीले रोक्न मिल्छ मिल्दैन भनेर हामीले पहिले आपसमा छलफल गऱ्यौँ हाम्रो निर्वाचन समितिमा।
हजुर हजुर
त्यसपछि होइन यो हामीले मात्रै समाधान गर्न सकेनौँ, त्यसपछि उच्च स्तरीय विवाद समाधान समितिको बिचमा छलफल गऱ्यौँ।
हजुर
त्यहाँ पनि निकै विवाद भयो, यो गर्नुपर्छ गर्नु पर्दैन भन्ने निकै विवाद, त्यहाँ पनि समाधान हुन सकेन।
हो
लगभग त्यति हामी 11-12 बजीसम्म त त्यहीँ हामी उच्च स्तरीय विवाद समाधान समितिमै छलफल गर्दै गऱ्यौँ।
हजुर हजुर
तर यति हुँदाहुँदै पनि हामीले के भनेको थियौँ, निर्वाचन चाहिँ रोकिन्छ है भनेर कहीँ भनेका थिएनौँ, आधिकारिकमा कहीँ भनेका थिएनौँ।
हजुर
त्यसपछि त्यो त्यहाँ समाधान नभइसकेपछि मैले नेपालमा पनि नेताहरूसँग पनि छलफल गरेँ यस विषयमा, अनि नेपालका कानुनविदहरूसँग छलफल गरेँ। त्यो शब्दको अलिकति दोहोरो अर्थ लाग्ने कारणले गर्दाखेरि नेपालबाट होइन अहिलेको अवस्थामा यो यत्रो अब सबै तयारी पुरा भइसकेको, मतदाता नामहरूको अन्तिम नामावली निकालिसकेका छौँ हामीले, दाई त्यो बेलामा हुनुपर्थ्यो भन्ने एउटा तर्क
हजुर त्यो पत्र चाहिँ निर्वाचन स्थगित होस् अथवा निर्वाचन नचाहने अथवा त्यो नियतले दबाब स्वरूप तपाईँलाई पठाइएको थियो अथवा त्यो पत्र पठाउनु पर्ने आवश्यकता थियो कि थिएन?
त्यो होइन। त्यो पत्र त जब एउटा पक्षले एउटा त्यो बेला विवाद त थिँदै थियो नि, हाम्रो स्थानान्तर गर्ने जुन साथीहरूले पत्र सिफारिस पत्र ल्याउनु भएको थियो जिल्लाहरूबाट, त्यसको त्यो वैधानिक छैन, त्यसमा फ्रड गरिएको छ, सम्बन्धित सभापतिले पठाएको होइन, आफैले नक्कल गरेर पठाएको, सिग्नेचर गरेर पठाएको भन्ने विवाद त छँदै थियो।
हजुर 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 हजुर
त्यो कुरा हुँदाहुँदै पनि फेरि केन्द्रले यसलाई अर्को पत्र पठाएर त्यसको प्रमाणित गरिसकेपछि, त्यो सदस्य प्रमाणित गरेपछि विवाद त होइन, उहाँहरूले एउटा पक्षले भन्ने प्रमाणित यो सही हो भन्ने, अर्को पक्षले गलत भन्ने, निर्वाचन समितिले यो सही कि गलत भनेर भन्न सक्ने अवस्था हुँदैन।
हजुर हजुर हजुर
निर्वाचन समिति भनेको जे विवाद समाधान समितिले जे दियो त्यही नाम प्रकाशित गर्नुपर्ने हो, यसमा यो तपाईँले सही हो यो गलत हो भन्ने स्थानमा हामी हुँदैनौँ नि।
हजुर
त्यस कारणले गर्दा के भयो भने अन्तिम अवस्थामा आइसकेको थियो विवाद समाधान समितिबाट पत्र उस नामाहरू आइसक्यो, त्यो भएर हामी निर्वाचनमा त गइसकेका थियौँ
हजुर। विवाद समाधान समितिमा चाहिँ ब्यालेन्स नभएर दुवै पक्षको समूह उत्तिकै नभएर चाहिँ उहाँहरूले एउटा पक्षले मानेन कि विवाद समाधान?
होइन। विवादमा 3जना हुनुहुन्थ्यो, 3जनामा 2जना जसको बहुमत हुन्छ उसको नाम नै हामीले स्वीकार गर्नुपर्ने हुनाले हामीले त्यही अनुसार नै गरेको हो।
हजुर हजुर हजुर। जस्तै यो क्रियाशील सदस्यता विवाद जुन भन्नुभयो, स्थानान्तरणको विवाद, जनसम्पर्क समितिको त विधानमा त्यो उल्लेखै नै रहेनछ।
त्यो बारेमा त्यति स्थानान्तरणको बारेमा जुन होइन काङ्ग्रेसको विधानमा।
होइन, जनसम्पर्कमा छ है, यो नेपाली काङ्ग्रेसको विधानमा उल्लेख नभएको, तर जनसम्पर्कको विधानमा त अहिले विधान हामीले राखेका थियौँ त्यो कुरा।
हजुर। तर जुन केन्द्रले जुन पत्र पठाएको थियो त्यो पत्रमा चाहिँ, पत्र मैले पनि हेरेको थिएँ, त्यसमा हेर्दा त यो समस्या जनसम्पर्क समितिको भन्दा पनि नेपाली काङ्ग्रेस पार्टीको समस्या जस्तो हिसाबले भूमिका लेखिएको थियो।
हो, वास्तव पहिले यो कसैलाई थाहा भएको विषय थिएन। यो बुँदा चाहिँ यो दफा क्रिया स्थानान्तरण गर्न पाउने नपाउने भन्ने सन्दर्भमा कसैलाई चासो पनि थिएन, पाउने नै भन्ने हिसाबले हामीले गरेका थियौँ। तर जब यो एउटा इस्यु उठ्यो त्यसपछि विभिन्न मान्छेहरूले कानुनहरू हेर्न लागे, दफाहरू हेर्न लागे, गर्दाखेरि नेपाली काङ्ग्रेसको विधानमा चाहिँ यो कुनै प्रावधान नभएको भन्ने कुरा आयो।
हजुर।
र त्यसपछि त्यो पत्र आयो, त्योमा सुरुको पत्र आउँदै तपाईँले तुरन्त रोक्नु भनेको भए हामीले रोकिहाल्थ्यौँ 20 तारिकको बेलुकी।
हजुर।
त्यसमा चाहिँ सोही अनुसार गर्नु भनेर आएको हुनाले सोही अनुसारको अर्थ जब विधानमा नभएको कुराहरू सोही अनुसार गर्नु भन्नुको मतलब त विधानमा नभएको कुराहरूलाई नेपाल तपाईँको आफ्नो विधानअनुसार गर्नु भन्ने अर्थ पनि लाग्न सक्छ, दुइटै अर्थ लाग्छ।
हजुर। हजुर।
विधान अनुसार भनेको अर्को फेरि जिल्ला अनुसार गर्नु भन्ने पनि लाग्छ।
हजुर।
समस्या के छ भने एकातिर स्थानान्तर गर्न नपाउने भन्ने प्रावधान राख्दाखेरि एउटा बेफाइदा के हुनसक्छ भने अहिले त साथीहरूलाई अहिले स्थानान्तर गर्न नपाउने त भन्ने होइन,
हजुर।
नेपालबाट यता स्थानान्तर गर्न नपाउने, अझ त्यसो भने त जनसम्पर्क पनि स्थानान्तर हुन नपाउने हुन्छ नि भनेपछि त यहाँ बाहिर जनसम्पर्कमा का साथीहरू जो क्रियाशील सदस्य हुन्छ त्यसको त कुनै अर्थ रहेन।
यहाँबाट पनि। हजुर।
हामी पछि नेपालमा राजनीति गर्न गयो, कोही साथीहरू जान चाहनुभयो भने त त्यो क्रियाशील सदस्य स्थानान्तर नहुने भयो। त्यही भएर यो विषयलाई अलिकति फेरि अझै गहन रूपमा हेर्नुपर्ने हुन्छ। स्थानान्तर गर्न पाउने कि नपाउने, पायो भने कसरी पाउने, जसरी जिल्ला सरह पाउने कि जिल्लामा जसरी 6 महिना अगाडि नै स्थानान्तर निर्वाचनभन्दा 6 महिना अगाडि नै स्थानान्तरित हुनुपर्ने भन्ने छ, त्यही प्रावधान लागू हुने कि नहुने, यो विषय अलिकति अझै प्रस्ट्याउनु पर्ने, नेपाली काङ्ग्रेसको विधानमा नै प्रस्ट्याउनु पर्ने देखेको छु मैले।
हजुर। हजुर। हजुर।
किनकि अहिलेको यो त एउटा नजिर बन्ने हुन्छ, यसले त पछि उता नेपालबाट विदेशमा स्थानान्तर हुन नपाउने, यसको मतलब विदेशबाट पनि नेपालमा स्थानान्तर हुन नपाउने भन्ने अर्थ जान्छ जुनै पनि।
हजुर। जुनै बेला पनि विवाद निकाल्न सकिने। हजुर।
त्यस कारणले यो त हाम्रो लागि पनि बेफाइदा छ नि।
हजुर।
त्यस कारणले गर्दाखेरि अब स्थानान्तरण सम्बन्धीमा नेपाली काङ्ग्रेसको विधानमा पनि प्रस्ताव पर्ने आवश्यकता मैले देखेको छु।
त्यति तयारी भइसकेपछि पनि तपाईँ आफैले अब कानुन व्यवसायीहरूसँग एउटा संयुक्तताको हिसाबले पार्टीको निर्देशन विपरीत भनौँ अथवा छुट्टै हिसाबले कानुन व्यवसायीसँग राय माग्नुभयो, त्यसको रिसले कारणले नै होला तपाईँलाई दबाब दिएर स्पष्टीकरण सोध्ने, निर्वाचन स्थगित गर भनेर आदेश दिने, त्यो कारणले हो?
हजुर, माग्यो होइन, त्यो सुरुको पार्टीको त्यो पत्रको आशय चाहिँ पहिले प्रश्न नरहेको हुनाले हामीले सबै कानुनविदहरूसँग छलफल गर्दा त्यो आफ्नो व्याख्या गरेर निर्वाचन गरायौँ। तर पछि चाहिँ अर्को पत्रले के भन्यो भने होइन, अलि प्रष्ट रूपमा भनिदियो, हाम्रो आशय चाहिँ त्यो निर्वाचन नगराऊ भन्ने नै थियो, प्रतिनिधि विवाद समाधान नभएसम्म।
हजुर। हजुर।
त्यस कारणले गर्दा उनले प्रष्टसँग हामीलाई पत्र पठाइदियो।
नभएसम्म।
र प्रष्ट पत्रमा मैले मेरो पनि उहाँहरूसँग फोनमा कुरा हुँदाखेरि के हुन्थ्यो भने मलाई प्रष्ट निर्देशन नभएसम्म म निर्वाचन गराउनु पर्ने निर्वाचन समितिको कर्तव्य हो, त्यो हामी निभाउँछौँ।
कर्तव्य। हजुर।
त्यसैले यदि तपाईँहरूले निर्वाचन रोक्नु नै छ, यो होइन भन्ने हुन्छ, प्रष्ट रूपमा मलाई लेखेर दिनु पर्यो भनेपछि त्यस्तो किसिमको पत्र आएको हो। मैले प्रष्ट, त्यसकारण यो दोधारे दोहोरो अर्थ लाग्ने किसिमको पत्रले आएको भए निर्वाचन समितिले मान्न तयार थिएन, तर प्रष्ट रूपमा रोक्नु भनेपछि हामीले मान्नै पर्ने बाध्यता हाम्रो भयो।
हजुर। अब विश्वभरि धेरै देश मुलुकमा सञ्जाल रहेको नेपाली काङ्ग्रेसको एउटा भातृ सङ्गठन, प्रवासी भातृ सङ्गठन जनसम्पर्क समितिको एउटा निर्वाचन महाधिवेशन अधिवेशनको विषय चासोको विषय हुन्छ। त्यति गर्दा गर्दै पनि विवाद आउनु, यतिको समस्या हुनु भनेको एउटा दुःखद नै मान्नुपर्ने हुन्छ।
त्यो
21 तारिकसम्म आइपुग्दा 13 तारिकबाट सुरु भएको विधान अधिवेशन 21 तारिकबाट 24 तारिकमा नयाँ नेतृत्व चयन गर्नुपर्ने अवस्था, 21 तारिकमा 20 तारिकको मध्यरातमा आएर विवाद भनौँ न, 21 तारिकको निर्वाचन हुन नदिने खालको जुन बहिष्कार भयो, 21 तारिकको यहाँले चाहिँ निर्वाचन जसरी भए पनि गराउँछु भनेर गराउनु भयो, धेरै ठाउँमा निर्वाचनै हुन सकेन होइन।
सकेन त्यो
यदि सजिलो हिसाबले मिल्न सक्थ्यो भने समाधान के हुन सक्थ्यो त? के जस्तो लाग्छ यहाँलाई, के के गर्न सकिन्छ?
यसमा त सबभन्दा पहिले साथीहरूले बुझ्नु आवश्यक के थियो भने यो निर्वाचन भनेको कुनै सत्ता परिवर्तन गर्ने खालको निर्वाचन पनि होइन, विभिन्न पार्टी बिचको निर्वाचन होइन, यो हाम्रो सङ्गठनभित्रको निर्वाचन हो भन्ने बुझिदियो भने र सङ्गठनलाई बलियो बनाउनको लागि हामीले यो निर्वाचन गरेको भन्ने सबभन्दा पहिले सबै पक्षले बुझिदियो भने विवाद समाधान त्यहाँबाट सहिलो हुन्छ।
हजुर। हजुर। हजुर।
समाधान के भयो भने त यो स्कुलिङ पनि त्यस्तै भयो। यो निर्वाचन भनेको विभिन्न पार्टीहरूकै बिचको निर्वाचन जस्तो अथवा सरकारै परिवर्तन गर्ने, सत्तै परिवर्तन गर्ने हो कि जस्तो किसिमको निर्वाचन नेपालमा जुन सिकेर आए त्यही यहाँ प्रयोग गर्न खोजे। साथीहरूले के एउटा हामीले पनि बुझाउन सकिएन त्यो, यो त होइन, यो हाम्रो सङ्गठन आन्तरिक सङ्गठनको निर्वाचन हो, सङ्गठनलाई कसरी बलियो बनाउने भन्नको लागि हो, सङ्गठनलाई बिगार्नको लागि निर्वाचन त होइन नि, होइन।
हजुर।
यसले यो प्रक्रियाले सङ्गठन झन् कमजोर हुन्छ भन्ने साथीहरूले सोचेको भए अन्डरस्ट्यान्डिङमा आउनुहुन्थ्यो होइन।
हजुर हजुर
यसलाई होइन एउटा पक्षले बहिष्कार गरेपछि नगरौँ होइन, मिलेर गरौँ, अर्को पक्षले अलिकति ल यसरी गरौँ भनेर मिल्ने अवस्था सिर्जना हुन्थ्यो।
हजुर
एउटा कुरा त्यो भयो। अर्को नहुनुको कारण अहमता हो कि व्यक्तिगत अहमता, मैले भनेको हुनैपर्छ भन्ने, मैले यो भनेपछि त यो त म झुकेँ भने त म त खतमै भएँ भन्ने त्यो इगो मभाव भनिन्छ, अनि अथवा त्यसलाई अहङ्कार भनौँ।
हजुर व्यक्तिगत अहमता। हजुर
त्यो अहङ्कारको कारणले गर्दाखेरि
हजुर
त्यो अहङ्कारको तुष्टिको लागि आफ्नो एउटा कुनै व्यक्तिहरूको कुनै व्यक्तिका अहङ्कारको सन्तुष्टिको लागि सारा सङ्गठन नै अब यसमा एउटा मूल्य चुकाउनु परेको अवस्था के।
हजुर हजुर जस्तै यस हजुर
त्यो यस कारणले यो अहङ्कार दुई पक्षमा भएको यो अहङ्कार भनेको सबैमा हुन्छ भन्छ, तर त्यो अहङ्कारले व्यक्तिगत इगोले यो सङ्गठनलाई चाहिँ हानि गर्न दिनु हुँदैन भन्ने मेरो मान्यता
व्यक्तिगत इगो। हजुर। तर जस्तै यहाँ पूर्व सभापति भइसक्नु भएको छ, यहाँले स्वीकार गर्नुहुन्छ गर्नुहुन्न, निर्वाचन जित्नलाई अनेक तिगडम हतगण्डा अपनाउने एउटा हाम्रो नेपाली पारा होइन, त्यसमाथि पार्टीको त छुट्टै भइहाल्यो।
छ।
सदस्यता बनाउने आफै बनाउने र त्यो मान्छे अर्को पक्षमा लागिदियो भने त्यसको इस्यु झिक्ने अथवा एउटा झोलामा कसैको उम्मेदवारले चाहिँ भोटर्सहरूको नामावलीदेखि लिएर सबै डकुमेन्ट बोकेर हिँड्ने चलनका कारण पनि यस्तो भएको हो कि?
त्यही त तपाईँले यो हाम्रो के को लागि निर्वाचन भन्ने, के को लागि हामी सङ्गठनमा लागेका छौँ, के के गर्नको लागि हो भन्ने त्यो थाहा नभइकन सङ्गठनमा लाग्छन्।
हजुर
अब त्यो यो नेपाली जनसम्पर्क समिति मात्रै होइन, एनआरएनको कुरा पनि आउँछ त, के को लागि लाग्ने भन्ने कुरा जब त्यो अनुभूति हुँदैन त्यसपछि चुनाव जित्नु मात्रै उनको उद्देश्य हुन्छ।
हजुर
चुनाव जितेर के गर्ने भन्ने पनि थाहा छैन, के को लागि गर्ने, त्यस कारणले पनि यो हुन सक्छ।
हजुर
तर अर्को कुरा यो यस्ता किसिमका विकृतिहरूलाई रोक्नको लागि एउटा त आफ्नो डेमोक्रेटिक कल्चर हुनु पर्यो।
हजुर हजुर
डेमोक्रेटिक भनेको विधि चाहिँ हामीले लोकतान्त्रिक विधि अपनाउने, निर्वाचन त लोकतान्त्रिक विधि हो नि, तर मान्छेमा त्यो यो विधि भनेपछि यो त जीवन पद्धति हो नि लोकतन्त्र भनेको त।
हजुर हो
आफूमा त्यो त्यस्तो किसिमको भावना आउनु, लोकतान्त्रिक भावना आउनु पऱ्यो नि, तर भावना चाहिँ व्यवहार चाहिँ लोकतान्त्रिक नहुने, त्यस कारणले पनि यो भएको।
हजुर
अब यसलाई रोक्नको लागि हामीले एउटा त जतिसुकै नियम बनाए पनि जबसम्म त्यो मान्छेको व्यवहार लोकतान्त्रिक हुँदैन, आचरण लोकतान्त्रिक हुँदैन, त्यो समाधान हुँदैन।
प्रष्ट भएर आउँदैन। हजुर
तर पनि हामीले प्रयास के गर्छौँ भने यस्ता किसिमका विकृति रोक्नको लागि विधानमा व्यवस्था गर्न सक्छौँ।
हजुर
यसलाई के कसरी कम गर्ने, जस्तो कि मलाई लागेको अब यस्ता किसिमका प्रतिनिधि विवादहरू आउँछन् भने हाम्रो विधानमै 6 महिना अगाडि नै, निर्वाचनभन्दा 6 महिना अगाडि नै प्रतिनिधि चाहिँ को विवाद चाहिँ समाधान गर्नुपर्ने, प्रतिनिधिहरूको टुङ्गो लगाउनु पर्ने भन्ने प्रष्ट व्याख्या गरियो भने त्यसपछि को लागि प्रतिनिधिलाई राख्न नपाइने भन्ने प्रष्ट व्यवस्था गरियो भने यस्ता किसिमका प्रतिनिधिका विवादहरू नआउन सक्छन् जस्तो लाग्छ।
हजुर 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 भनेपछि यहाँको विचारमा चाहिँ फेरि विधान कमिटीको अधिवेशन विधान को छलफल भएर अनि प्रक्रियामा जाँदा।
होइन, विधान अहिले तत्काल अहिलेको निर्वाचनमा त विधानमा परिवर्तन गर्न सक्ने अवस्था छैन। अब अर्को निर्वाचनको लागि भने हामीले केही अहिलेका केही यस्ता किसिमका विकृतिहरूलाई रोक्नको लागि विधानमै व्यवस्था गर्नुपर्ने जस्तो लाग्छ मलाई।
हजुर हजुर जस्तै अब त्यसपछि अब एक खालको एउटा पक्ष दोषी रह्यो, एउटा तपाईँले यहाँले प्रश्न बताइदिनु भएको छ होइन। अब थोरै तपाईँसँगै जोड्न चाहन्छु, तपाईँ आफै पनि एक खालको पूर्व सभापति, त्यसपछि जिम्मेवारमा बस्नुभएको मान्छे, निर्वाचन कमिटी तपाईँलाई सुम्पिन खोजेको थियो त तपाईँले राजीनामा दिएर छोडेर जानुभयो नि, अब कसले सम्हाल्छ त?
हजुर हजुर। र त्यो त राजीनामा दिनु मेरो बाध्यता, नैतिक बाध्यता हो। जब मैले विशेष गरी निर्वाचन समितिले एउटा व्याख्या गरेर निर्वाचन गराइसकेपछि केन्द्रले त्यसलाई गलत अर्को व्याख्या गर्छ भने हाम्रो एउटा सामान्यतया के हुन्छ, नैतिकताको आधारमा राजीनामा दिनुपर्ने मेरो कर्तव्य हुन्छ। त्यो अन्तर्गत नैतिक आधारमा राजीनामा दिएको हो।
तपाईँलाई कसैले व्यक्तिगत दबाब दिएको भन्ने सुनिन्छ?
त्यस्तो होइन, त्यस्तो होइन।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV.
Interesting app.
I have downloaded. Now you all download it and enjoy watching live TV channels.
For free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
पार्टीबाट पनि तपाईँलाई चाहिँ लगातार दुई खालको दिनै पछि भनौँ न पत्राचारहरू भयो, एक खालको तपाईँको कामलाई पनि दबाब दिने खालको हिसाबले पनि त्यहाँ देखियो।
हजुर हजुर हजुर।
त्यहाँ चाहिँ एउटा पक्षले भन्दाखेरि कसैले तपाईँलाई प्रहार गरिरहे भन्ने सुनिन्छ।
त्यो त पार्टीले पनि अब विचार गर्नुपर्ने हुन्छ। यस्तो किसिमको पत्र पठाउँदाखेरि कमसेकम यहाँको सबै बुझेर, सबै पक्षलाई बुझ्ने, निर्वाचन समितिलाई बुझेर पत्र पठाउँदा बढी राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर
अब यसरी पत्र पठाउँदै जाने, एउटा पक्षले जान्छ त्यसको पक्षमा गर्ने, अर्को पक्ष अर्को पत्र पठाउने, हरेक कुराहरू गर्न लाग्यो भने त जनसम्पर्क समितिमा विदेशका निकायहरूमा लथालिङ्ग हुन सक्ने सम्भावना हुन्छ।
हजुर
त्यही भएर त्यहाँको परिस्थिति वस्तुस्थिति के छ भन्ने कुरा सबै पक्षसँग बुझेर त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा पार्टीका केन्द्रका नेताहरू पनि अलिकति यसमा सजग हुनुपर्छ, जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। जस्तै अबको तयारी चाहिँ के हुन्छ, अब चाहिँ के गर्नुपर्छ? जस्तै अब नयाँ नेतृत्व त चयन गर्नै पर्ने हो संसदीय प्रक्रियामा।
अब त्यो त प्रश्न छ, मैले उहाँहरू साथीहरू सबैलाई भनिसकेको छु मैले गर्नुपर्ने।
हजुर हजुर
अब मेरो भूमिका निर्वाचन समितिबाट महासमिति सदस्य भएको हुनाले केही मिलाउनु पर्ने भूमिकामा मेरो भूमिका परिणत भएको छ। अब चाहिँ म प्रश्न भएर कसरी मिलाउन सकिन्छ, मेडिएटरको भूमिका पनि खेल्न सक्छु।
हजुर
र मैले के लाग्छ भने अब हाम्रो के छ भने गत 13 तारिकको अधिवेशनमा
हजुर
यो निर्वाचन समितिलाई भङ्ग गरिएको छैन,
हजुर
तदर्थ त्यस कारण कुनै अध्यक्ष मण्डल पनि बनेको छैन, तदर्थ समिति बनेको छैन। अहिलेको निर्वाचन समिति, अहिलेको कार्य समिति नै अहिले कन्टिन्युटी हुन्छ, यसले मान्यता प्राप्त गर्छ, त्योभन्दा अर्को विकल्प पनि छैन।
हजुर हजुर
र अब निर्वाचन गराउने भनेको जब निर्वाचन समिति भङ्ग भएपछि अहिलेको कार्य समितिले नयाँ निर्वाचन समिति बनाउने, त्यो निर्वाचन समितिले फेरि नयाँ कार्यतालिका अनुसार निर्वाचन गराउने, यो नै अब विकल्प हो।
हजुर हजुर। भनेपछि अब सदस्य दुईजना बाँकी हुनुहुन्छ उहाँहरूको?
हजुर, होइन, उहाँहरू चाहिँ निर्वाचन समिति हुनुहुन्न, उहाँहरूले पनि सबैको राजीनामा भइसक्यो।
हजुर, सबैले राजीनामा दिइसक्नुभयो।
हजुर, जब संयोजकले राजीनामा दिइसकेपछि स्वतः भङ्ग भयो।
यो अहिलेको कार्य समितिले?
अहिलेको कार्य समिति जुन हुन्छ नारायण सुवेदीको अध्यक्ष सभापतित्वमा गठन भएको कार्य समिति, त्यो कार्य समितिले पहिले तत्काल मिटिङ बस्नु पर्यो।
हजुर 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 हो
त्यो मिटिङ बसेपछि त्यो कार्य समिति एउटा एजेन्डा चाहिँ एउटै एजेन्डामा मिटिङ बस्नु पर्यो, कसरी अब निर्वाचनलाई सम्पन्न गर्ने भन्ने।
हजुर
त्यो कार्य समितिले निर्वाचन समिति गठन गर्छ, बनाउँछ।
हजुर
त्यसपछि निर्वाचन समितिको अधिकार जान्छ, त्यो निर्वाचन समितिले कार्य तरिका बनाएर निर्वाचन सम्पन्न गर्छ।
हजुर। हामीलाई केही प्रश्नहरू प्राप्त भएको छ, छोटोमा बताइदिनुहोस्।
हजुर,
तपाईँको विचारमा, जस्तो तपाईँलाई थाहा भए अनुसारको यो चुनावै हुन नदिन नदिने व्यक्तिहरू को को हुन् भनेर क्वेसन आएको छ। नाम तोक्न मिल्छ?
यो यसमा चुनाव हुन नदिने भनेर वास्तवमा कसै व्यक्तिले दबाब दिएर यो रोकिने कुरा थिएन।
हजुर
कि हामी त विधानअनुसार जान्थ्यौँ, हामीसँग निर्वाचन नियमावली थियो, हाम्रो विधान थियो, त्यो अनुसार हामी निर्वाचन समिति गएका थियौँ।
हजुर
यदि केन्द्रबाट प्रष्ट यसलाई निर्वाचन रोक्नु भन्ने आदेश नआएको भए हामीले यो निर्वाचन हुन्थ्यो, यसमा कुनै दुविधा छैन।
हजुर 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 ठिकै छ।
त्यसकारण यसमा हुन नदिने भनेर भनेको त केन्द्र नै भयो।
हजुर हजुर।
नेपाली काङ्ग्रेसको केन्द्रले नै हस्तक्षेप गरिसकेपछि यसको प्रमुख जिम्मेवार त केन्द्र नै मान्नुपर्छ।
तर बजारमा चाहिँ अहिलेको वर्तमान अध्यक्ष सभापति नारायण सुवेदीज्यू उहाँ आफै पनि लम्ब्याउन लाग्नु भएको छ भन्ने सुनिन्छ, त्यो कतिको सत्य हो?
होइन, उहाँले मैले व्यक्ति यो फेरि यो निर्वाचन समितिमा भएर होइन, नारायण सुवेदीजीले मैले पहिले पनि कुरा भएको थियो, उहाँ आफै नै बन्न चाहेको चाहिँ होइन, किनभने उहाँले चाहेको त आफै पनि उठ्नुहुन्थ्यो।
हजुर हजुर
उहाँले सकभर छिटोभन्दा छिटो कार्य समिति आफ्नो कार्यभार सुम्पन चाहनुभएको व्यक्ति विचार चाहिँ मलाई दिनुभएको थियो।
हजुर हजुर हो
र
त्यो बजारमा सुनिएको हो।
बजारको हल्ला होला उहाँले सकभर उहाँलाई हस्तान्तरण गर्न चाहनुभएको छ। मैले पछि पनि फेरि सोधेँ के तपाईँ के गर्न खोज्नुभएको, छिटोभन्दा छिटो गर्नुहोस्, मैले सल्लाह दिएको छु तपाईँले छिटोभन्दा छिटो निर्वाचन समितिको कार्य समितिको मिटिङ बोलाइहाल्नुहोस्, त्यो छिटोभन्दा छिटो निर्वाचन गराउने प्रक्रिया चाहिँ सुरु गर्नुहोस् भन्दाखेरि उहाँ चाहिँ एकदम सकारात्मक हुनुहुन्छ।
हजुर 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 हजुर
अर्को पक्ष पनि दुवै पक्षसँग कुरा गरिसकेको छु, दुवै पक्ष अहिले सकारात्मक छन्। मेरो विचारमा चाँडै नै अब निर्वाचन समिति गठन, कार्य समितिको मिटिङ बस्छ, अब निर्वाचन समिति गठन हुन्छ, त्यसपछि निर्वाचन प्रक्रिया अगाडि बढ्छ।
हजुर हजुर। तपाईँलाई लगभग अन्तिम चरण अवस्थामा छ।
अब चाहिँ के छ भने सहिलो पनि छ, हामीले सम्पूर्ण कुराहरू तयारी गरिसकेका छौँ।
हजुर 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 तयारी गरिसक्नु भएको छ।
विवाद भनेको मतदाता नामावलीमा मात्रै हो।
हजुर
जब मतदाता नामावली केन्द्रको आदेशअनुसार जब हटाइन्छ त्यसपछि त एकदमै क्लियर मतदाता नामावली हुन्छ।
हजुर क्लियर हुन्छ।
अब त जसले पनि निर्वाचन गराउन सक्छ, गाह्रै छैन अब।
जस्तो अब निर्वाचन समितिको संयोजक पनि तपाईँ जत्तिकै अलिकति क्षमतावान निडर हुने खालको चाहियो होला।
होइन, जो अबको निर्वाचन भनेको जब मतदाता नामावलीमा क्लियर छ भने जो कोहीले पनि निर्वाचन गराउन सक्छ, जो भए पनि हुन्छ।
हजुर हजुर
तर मैले मेरो अब अलिक स्वतन्त्र व्यक्तिहरू, अलिक बौद्धिक व्यक्तिहरू, स्वतन्त्र व्यक्तिहरू, कुनै पक्षमा नलागेकाहरू व्यक्तिहरू हुँदाखेरि अझ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। अब थोरै यो चाहिँ आम मानिसको एउटा धारणा, मैले यो जनसम्पर्क समितिको यो अधिवेशन ताका हामीले अघिल्लो हप्ता पनि यही विषयमा छलफल गऱ्यौँ पूर्व सभापति र एकजना अग्रजसँग। धेरैको जिज्ञासा थियो, विदेशमा आएर विभिन्न पेसा व्यवसाय गर्नुभएको छ, आफ्नै हिसाबले चल्नु भएको छ, तर राजनीतिमा किन यत्रो खिचातानी, यो राजनीतिक दौडादौडीले गर्दाखेरि व्यक्तिगत टकरावहरू आफ्नो कामै छोडेर लाग्नु भएको छ, यस्तो किन चाहिँ आवश्यकता ठानियो विदेशमा?
एकदम तपाईँ मलाई पनि यो सधैँ लाग्ने कुरा हो, एकदमै मलाई पनि त्यो लाग्छ।
हजुर, नगर्दा हुँदैन।
यो विदेशमा वास्तवमा राजनीति आवश्यक छैन कि जस्तो लाग्छ। यो यसले गर्दाखेरि वास्तवमा समाज झन् भाँडिने हो कि यो यस्तै हो।
हजुर
यदि मलाई पनि लाग्छ कि यदि यस्तै किसिमको लोकतान्त्रिक चरित्र नआउने हो भने, समाजलाई जुट्नु छ झन् भाँडिने हो भने विदेशमा आवश्यक हुँदैन।
हजुर
झन् हाम्रो उद्देश्य त हामीले पहिले के भनेको थियो, हामीले जनसम्पर्कमा पनि हामीले जनसम्पर्कको प्रतिनिधित्व हुनुपर्छ भनेर हामी लड्यौँ, हामीले 7 जना प्रतिनिधित्व पायौँ नेपाली काङ्ग्रेसमा।
हजुर
अब हामीले अर्को लडाइँ पनि थियो, हामीले विदेशमा बस्ने नेपालीहरू जुन 50 लाखभन्दा बढी विदेशमा छन्, टोटल भोटर सङ्ख्याको लगभग 28% नेपालीहरू बाहिर छन्, यसको प्रतिनिधित्व हुनुपर्छ, नेपाल विदेशमा निर्वाचन गर्न विदेशमा बसेर पनि मतदानको अधिकार हुनुपर्छ भनेर हामी एकातिर लडिरहेका छौँ।
हजुर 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 ओहो
जब यस्ता किसिमका चुनावी प्रक्रियाहरू हुन्छन्, जब त्यो हो भने त्यसले गर्दा भाँड्न पनि सक्छ।
हजुर
हेर्नुहोस्, त्यो भएर यस्तो हामी एकातिर एउटा कुरा हामीले मुद्दा उठाइराख्ने, त्यो प्रक्रिया चुनावी प्रक्रिया स्वच्छ लोकतान्त्रिक ढङ्गले स्वच्छ शान्त रूपमा हुँदैन भने त्यसले त फेरि गलत सन्देश जान्छ, समाज भाँडिन सक्छ।
हजुर ओहो ओहो
त्यस कारणले गर्दाखेरि अब हामीले सोच्नुपर्छ यो विदेशमा बसेर यदि हाम्रो चरित्रमा लोकतान्त्रिक चरित्र नहुने, हामीले जुन किसिमले नेपाललाई नेपालमा जुन किसिमको चुनावी प्रक्रिया गर्छ त्यही प्रक्रिया विदेशमा नै गर्ने भने त हामीले के शिक्षा दिने, यस्तो आवश्यक पनि हुँदैन।
ओहो हजुर
त्यस कारणले आवश्यक विदेशमा यस्ता किसिमको सङ्गठनको आवश्यकता नपर्न पनि सक्छ।
हजुर
तर पनि कुरा के भने यस्ता सङ्गठनको आवश्यक किन पर्यो भन्दाखेरि जब नेपालमा यो कुन अवस्थामा आवश्यकता थियो भने जब नेपालमा निरङ्कुशता थियो, नेपालमा सङ्गठन गर्न अप्ठ्यारो थियो, त्यो अवस्थामा विदेशमा बसेर पनि हामीले त्यो निरङ्कुशताको विरुद्धमा लड्नको लागि सङ्गठन आवश्यकता हुन्थ्यो, त्यो गरियो।
हजुर हजुर हजुर
अहिलेको आवश्यकता के हो, निरङ्कुशताको विरुद्धमा त लड्न आवश्यक छैन।
छैन।
अर्को कुरा के छ भने अहिलेको त भनेको कसरी देशलाई समृद्धि बढाउन सकिन्छ, नेपाली काङ्ग्रेसको आर्थिक नीतिहरू के हुन सक्छ, अन्य विकासका नीतिहरू के हुन सक्छन्, त्यस विषयमा के हामीले यहाँबाट सिकेर केही दिन सकेको राम्रो त्यो सङ्गठनको भ्यालु भयो।
हजुर हजुर हजुर
त्यस्ता किसिमका सैद्धान्तिक कुराहरू, त्यस्ता कुराहरूमा अलिकति इनपुट दिनको लागि यही सङ्गठनको आवश्यकता छ।
हजुर
तर यदि यसरी नै भाँडभैलो गर्ने, के अरे निर्वाचनको जित्नको लागि मात्रै, चुनाव जित्नको लागि मात्रै सङ्गठन बनाउने भने सङ्गठनको आवश्यकता हुँदैन। अब
हजुर। थोरै थोरै अलिक लगभग अन्तिममै तपाईँलाई एउटा अभियान सञ्चालन गर्नुभएको थियो नेपालको संविधान, नयाँ नेपालको सङ्घीय संविधानमा तपाईँको जुन एक खालको संविधानको धारा जुन विदेशमा बस्ने स्पेसली जापान जस्तो मुलुकमा पिआर नलिएको मानिसहरूलाई नेपालमा कुनै पनि सरकारी पदमा बस्न पद लिन नपाउने जुन यहाँले अभियान चलाउनु भएको थियो, त्यो अभियानको बारेमा थोरै बताइदिनुहोस्, कहाँसम्म पुग्यो, कतिसम्म दबाब दिइरहनु भएको छ, थोरै प्रश्न बनाइदिनुहोस्।
हजुर, त्यो हाम्रो संविधानको धारा 192, 192 जस्तो लाग्छ, 192, 292, सरी 292मा के छ भने विदेशमा पिआर लिएकाहरू, पर्मानेन्ट भिसा लिएकाहरूलाई नेपालको सरकारी निकायहरूमा कुनैमा पनि सरकारी निकायमा मतलब नियुक्ति हुन नपाउने, सरकारको कुनै पनि निकायमा नियुक्ति हुन नपाउने भन्छ।
हजुर 200। हजुर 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 कुनै पनि हजुर
त्यसको मतलब के हुन जान्छ भने अहिलेको पुस्तालाई त त्यो समस्या नपर्ला, भोलि तपाईँको यो एउटा गहन समस्या के भने हामी नेपाली हौँ, हामीले विदेशको नागरिकता लिएका छैनौँ, हामीले नेपालकै नागरिकता छ नि हामीसँग त।
हजुर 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 नेपालको नागरिक भिसाको प्रक्रिया, हजुर भिसा थप्नु नपर्ने एउटा कुरा।
पिआर भनेको त एउटा भिसा थप्न नपर्ने मात्रै व्यवस्था हो। यसले गर्दा यहाँ हामी यहाँको नागरिक सकेर पनि मान्दैनौँ।
होइन।
त्यस कारणले गर्दा हामी त नागरिकविहीन भयौँ नि। जब त फेरि अर्को कुरा के छ, नेपालको संविधानमा पनि एउटा नागरिकलाई यो नागरिकले पाउने अधिकार, नागरिकका अधिकारहरू छन् कि ती नागरिक पाउने हजुर नागरिकको नैसर्गिक अधिकारहरू हामीले पाउनुपर्छ भनेको मात्रै हो।
हजुर हजुर नैसर्गिक अधिकार मध्ये। हजुर
त्यो नागरिक अधिकार पाउनको लागि यो पर्मानेन्ट लियो भनेर रोक्न मिल्दैन।
हजुर
यस्ता कुराहरू चाहिँ जस्तो नेपालमा कर्मचारीहरू विदेश गए भनेर रोक्न खोजिएको होला, त्यो कुराहरूलाई नियमावली बनाएर, निर्देशिका बनाएर कर्मचारी नियमावलीमा राख्नुपर्ने कुराहरूलाई संविधानमा राख्न हुँदैन है भनेर भन्न खोजिएको हामीले।
हजुर
यस्तै एउटा यसको डरलाग्दो असर के हुनसक्छ भने अहिले भन्दा पनि अहिले हाम्रो एउटा कुरा त बिहार लिएकाहरूले कुनै कुरामा नियुक्ति पनि नपाउने भए, अहिलेको हाम्रो जेनेरेसन त ठिकै छ, भोलि हाम्रा छोराछोरीहरूका जेनेरेसन, हाम्रो धेरै जसो स्थायी बासिन्दा हुन्छन् पछि त हाम्रा छोरा नातिहरू भोलि ठुला डक्टर इन्जिनियर हुन सक्छन् अथवा ठुला एकदमै त्यसको आवश्यकता ठुल्ठुलो दक्ष व्यक्तित्व हुनसक्छ, त्यसको आवश्यकता नेपालमा पर्न सक्छ अथवा उसले पनि नेपालमा गएर केही सेवा गर्न चाहन सक्छ।
हजुर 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 दक्ष व्यक्तिहरू। हजुर
म डक्टर हुनसक्छु, इन्जिनियर हुनसक्छु, कुनै कुनै एकाउन्टेन्ट हुनसक्छु अथवा कुनै कुनै जिम्मेवारी लिएर काम गर्न खोज्न सक्छ सरकारी निकायमा।
जिम्मेवारी लिएर काम गर्नुपर्ने अवस्था हुनसक्छ। हजुर
त्यो पर्मानेन्ट भएको आधारमा नेपालमा कुनै पनि उसले सेवा गर्न सक्दैन। एउटा कुरा उसले आफूले चाहँदा पनि सक्दैन।
हजुर
अर्को कुनै पनि कस्तो कस्तो नेपाल सरकारले पनि कुनै त्यस्ता दक्ष जनशक्तिको आवश्यकता हुनसक्छ, त्यसलाई नियुक्ति गर्न सक्दैन।
हजुर
जस्तो अहिले केही नेपालकै सन्दर्भमा भन्नु पऱ्यो भने यो प्राधिकरण बनेको छ नि, अहिलेको प्राधिकरणको अब सिइओमा कसै विदेशमा बसेकोलाई नियुक्ति गर्नु पऱ्यो, कुनै गभर्नरलाई बनाउनु पऱ्यो अथवा कुनै एक्सपर्टलाई नेपालमा भित्राउनु पऱ्यो भने अहिलेको संविधानले रोक्छ त्यो नेपालको लागि नै घाटा छ।
हजुर हजुर एक्सपर्टको रूपमा अथवा हजुर हजुर
त्यस कारणले गर्दा पनि यो प्रावधान चाहिँ कुनै उद्देश्यले नेपालको कुनै अब कर्मचारीहरूलाई रोक्नको लागि गरिएको उद्देश्य भने त्यसलाई नियमावली बनाएर, कर्मचारी नियमावली बनाएर अन्य नियमहरूमा निर्देशिकाहरू बनाएर राख्न सकिन्छ।
हजुर हजुर हजुर
संविधानमै राख्दाखेरि के हुन्छ, त्यसलाई परिवर्तन गर्न सकिँदैन। फेरि संविधान राखिसकेपछि दुई तिहाई चाहिन्छ, दुई तिहाई संविधानै परिवर्तन भनेको त सामान्य कुरा छैन नि।
हजुर भएन।
त्यही भएर यस्ता कुराहरूलाई संविधानमा नराखियोस् भन्ने हाम्रो माग हो र त्यस विषयमा अहिले मुद्दा चलिरहेको छ र सर्वोच्चमा यसलाई एकदमै न्यायाधीशहरूले पनि एउटा संवैधानिक अदालत छ, त्यसले अब केही समय अहिले पेशी हुँदैछ, अब त्यस विषयमा मेरो विचारमा केही समयभित्रै फैसला हुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। यसमा केही अगाडि यहाँ चाहिँ एउटा न्यायाधीशहरूको टोली आएको थियो, यहाँले तपाईँले पनि उहाँहरूलाई ध्यान आकर्षण गराउनु भएको थियो।
हजुर हजुर हजुर।
त्यति बेला उहाँहरूको जवाब थियो, सामान्य संविधान लेख्ने मान्छेले थोरै दुईवटा भाषा नजानेर मात्रै त्यो भएको हो, त्यो मिल्थ्यो, मिल्न सक्थ्यो, बन्थ्यो भनेर भन्नुभएको थियो। त्यसमा चाहिँ राजनीतिक पार्टीहरूले जिम्मेवार भएर त्यो संविधान लेख्ने बेलामा त्यो कुरालाई ध्यान नदिँदा यो कारण भएको हो।
होइन, त्यो बेला के हो, यसमा हामीले त्यो बनाइसकेपछि हामीले विभिन्न पार्टीहरूमा निकै अनुरोध गऱ्यौँ।
हजुर हजुर
त्यो बेला के भयो भने कुनै पनि पार्टीले त्यसमा त्यो कुरालाई नेपालमा पनि यो विदेशमा बस्नेहरूलाई यसलाई दिनै हुन्न भन्ने भावना बढी सबै पार्टीहरूमा थियो कि सबैले यसलाई दिनै हुन्न भन्ने भावना थियो।
हजुर
तर उनीहरूले राम्ररी उनीहरूलाई बुझेका थिएनन्।
हजुर हजुर भिसा र जापान,
पर्मानेन्ट भिसा भनेको के हो, अमेरिकाको पर्मानेन्ट भिसा ग्रिन कार्ड र जापानको पर्मानेन्ट भिसा भनेको एउटै हो भन्ने विषय। कुनै जापानको र अरू देशको फरक, हरेक देशको फरक फरक छ नि भिसाको प्रकृति अनुसार।
अस्ट्रेलियाको, हो हजुर हजुर
त्यस भएर एकै ठाउँमा राखिदिँदाखेरि यो नबुझेर पनि हो। र अर्को कुरा, एकजना मन्त्री हुनुहुन्थ्यो लालबाबु पण्डित, उहाँले एउटा अभियानै चाल्नुभयो।
हजुर पण्डित हजुर
त्यो अभियानले मान्छेहरूमा यस्तो अभियान चाल्यो कि सबैमा ब्रेन वास गरिदिनु भयो कि विदेशमा बस्नेहरू भनेको त यिनीहरूलाई सबै अधिकारबाट वञ्चित गर्नुपर्छ भन्ने अभियान सबै फटाहा हुन्, यो विदेशमा बस्नेहरूसँग कुनै राष्ट्रियता हुँदैन, यी नेपालको नागरिक नै होइन भन्ने किसिमको जुन हुइम चलेको थियो, त्यो हुइम अन्तर्गत नै एउटा त्यो संविधान बन्यो।
हजुर त्यता मोडियो। हजुर
त्यसमा त्यो लेखियो, त्यसमा त्यो कर्मचारीको पनि कर्मचारीले कलम घुमाइदियो भनौँ न।
हजुर
त्यसलाई कसलाई परिवर्तन गर्न सक्ने आँट हाम्रो नेताहरूमा भएन। त्यस कारणले गर्दा यो कुरा त फेरि यो नेताले गर्न नसकेको कुरा त अदालतले, किन हाम्रो त नैतिक अधिकार, नागरिक अधिकार हो नि, त्यो नागरिक अधिकारलाई अदालतले स्थापित गर्न सक्छ भन्ने बुझेर हामीले सर्वोच्चमा रिट दिएका हौँ।
हजुर हो हो हजुर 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 धन्यवाद। कार्यक्रमको लगभग अन्तिममा छौँ। यहाँलाई लागेको कुरा एउटा यो धारा 295 र यो 291, सरी 291 र यो जापानवासी नेपालीहरूको एक खालको अग्रज पनि हुनुहुन्छ, व्यवसायमा पनि हुनुहुन्छ र जनसम्पर्क समितिको अग्रजको हिसाबले तपाईँलाई लागेको केही कुराहरू छ भने राखिदिनुहोस्।
291। यो वास्तवमा मलाई लागेको विदेशमा हामीले यसरी सबै कोही पढ्न आउनुभएको छ, कोही रोजगारीको लागि आउनुभएको छ होइन।
हजुर
आफ्नो पहिले यहाँ आएपछि गर्नुपर्ने कुरा भनेको आफ्नो आफ्नो समृद्धि चाहिँ आफ्नो लागि पनि सोच्नुपर्छ।
हजुर हजुर
पढ्ने साथीहरूले एकदम राम्ररी पढ्नु पऱ्यो, पहिले राम्ररी पढ्नु पऱ्यो।
हजुर
त्यसपछि अब पैसा कमाउनुको लागि आउनुभएको छ भने पैसा पहिले व्यक्तिमा आफूलाई हेर्नु पऱ्यो, परिवारलाई हेर्नु पऱ्यो, समाजलाई हेर्नु, त्यसपछि देशलाई हेर्ने। र एउटा र कुनै सङ्गठनमा लाग्दाखेरि सबै आफू पूर्ण भइसकेपछि मात्रै सङ्गठनमा लाग्दा हुन्छ। सङ्गठन भनेको कुनै विभिन्न सामाजिक सङ्गठन पनि छ, राजनीतिक सङ्गठनहरू पनि छ, जुनमा लागे पनि हुन्छ।
जिम्मेवार।
तर आएपछि त्यसमा आफ्नो तपाईँको समय तपाईँलाई बिगारेर आफू बिग्रेर त्यो सङ्गठनलाई हित गर्नु भनेको त्यो सङ्गठनको लागि पनि राम्रो छैन।
हजुर हजुर
सङ्गठनले नेपाली जनसम्पर्क समितिले पनि त्यो चाहँदैन कि तपाईँ बिग्रियोस्, कुनै कुनै साथीहरू आएर सङ्गठनमा लागेर आफू बिग्रेर सङ्गठनलाई बनाओस् भन्ने चाहँदैन। त्यो नेपाली जनसङ्घ समितिको अथवा नेपाली काङ्ग्रेसको चाहना त्यो हुँदैन।
हजुर
हेर्नुहोस्, तपाईँ पनि सप्राउनुहोस्, तपाईँको बचे खुचेको समय अरू ठाउँमा तपाईँले दिनुहुन्छ।
हजुर हजुर
कोही चाहिँ हुन्छ नि जुन समय शनिबार आइतबार अथवा यति दिन बचेको हुन्छ त्यो समय चाहिँ समाजको लागि दिनुहोस्, सङ्गठनको लागि दिनुहोस् भन्ने हो। यसैलाई नै पुरा राजनीति नेपालको त्यो पुरा 24 घन्टा राजनीति गर्ने किसिमको त्यस्तै किसिमको व्यवहार, त्यस्तै किसिमको राजनीतिक संस्कार चाहिँ जापानमा विशेष विदेशमा गर्न हुँदैन।
हजुर। विदेशमा हजुर।
र अर्को कुरा निर्वाचन आवश्यक पनि छैन हेर्नुहोस्।
आवश्यक पनि छैन। हजुर।
र अर्को कुरा हामीले गर्न सक्ने भनेको जापानबाट यहाँको कल्चर सिक्ने हो नि। जापानमा त यहाँको राजनीतिक संस्कार के छ, डेमोक्रेटिक कल्चर के छ, अन्य कुराहरू के छ, आर्थिक कुराहरू, यस्ता कुराहरू सिकेर यो कुरा चाहिँ हामीले सिकाउनु पर्ने कुरा हो।
हो।
हामीले नै यहाँ यस्ता किसिमका राजनीतिक कुराहरू नेपालमा जे छ त्योभन्दा बढी गर्न खोजियो, नेपालकै नकल गर्न खोजियो भने त त्यो त लाजमर्दो भयो नि।
हजुर।
त्यही भएर यस्ता कुराहरूमा सबै साथीहरूले अलिकति कुल भएर सोच्नु आवश्यक छ। र अबका दिनहरूमा
हजुर।
यस्ता कुरा, यस्ता किसिमका गैर राजनीतिक कुरा, राजनीतिक कुरा भन्दा पनि अलिकति अलोकतान्त्रिक कुराहरू चाहिँ नहोस्, सभ्य किसिमको व्यवहार होस् भन्ने कामना गर्दै साथीहरूलाई त्यही अनुरोध गर्दै गर्न चाहन्छु।
हजुर। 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 हजुर।
हस् त, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, nepaljapan.com यो फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण क्रममा थियौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाली जनसम्पर्क समितिका पूर्व सभापति तथा महासमिति सदस्य तथा व्यवसायी महेश कुमार श्रेष्ठ। उहाँ हामीले यो नेपाली जनसम्पर्क समितिको छैठौँ अधिवेशनले नयाँ नेतृत्व चुन्न नसकेको विषयलाई आजको हाम्रो मुख्य विषय बनाए तापनि जापानवासी नेपालीहरूको केही विषयहरूलाई उहाँले जोड दिनुभयो। विदेशमा खास गरी राजनीति गर्न हुन्छ कि हुँदैन, किन राजनीति गर्ने र कति समय दिने उहाँको सुझावलाई हामी मनन गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरूले जुन विभिन्न विषयमा हामीसँग कुराकानी गर्न खोज्न चाहनु भएको छ, तपाईँलाई कुनै पनि जिज्ञासाहरू कुनै पनि विषयमा कुरा उठान गर्न चाहनुहुन्छ भने हामीलाई लेखी पठाउनुहोस्। यसको लागि हाम्रो ठेगाना info@nepaljapan.com को इमेलमा गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज मार्फत पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। यति बेलासम्म हामीलाई साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता आनन्द कोइराला र मसँगै रहनुभएका सहकर्मी मित्र सतीश भट्टराई र पञ्चवीर चौधरीजीलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।